दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। दर्शकवृन्द, सबभन्दा पहिले म यहाँहरूलाई दुईवटा सानो सानो भिडियोहरू देखाउँछु। एउटा झापाको 5 नम्बर निर्वाचन क्षेत्रमा उम्मेदवार बालेन शाह कस्तो छ उनको चुनाव प्रचार शैली, पहिले त्यो देखाउँछु।
आराम हुन्छ। हेलो, आराम हुन्छ। हेलो, नमस्ते, नमस्ते।
यो बालेन शाहको चुनाव प्रचार शैली देख्दा तपाईहरुलाई कस्तो लाग्यो? प्रतिद्वन्द्वी राजनीतिक पार्टीका उम्मेदवारको र्याली निस्किरहेको छ, प्रचार र्याली। बालेन शाह गाडीमा आफै ड्राइभिङ गरेर अगाडि बढिरहेका छन्। विपरीत दिशातिर त्यो एमालेको प्रदर्शन छ र बालेन शाहको गन्तव्य छ, फरक दिशाको गन्तव्य। यो बीचमा बालेन शाह सरासर गाडी चलाएर अगाडि बढेको भए त्यो प्रदर्शनकारीहरूको दृष्टिकोणमा बालेनप्रति के भाव पैदा हुन्थ्यो होला, तपाई हामी आफै अनुमान गर्न सक्छौँ। तर बालेनले त्यो संस्कार देखाएनन् जो संस्कार अहिलेसम्म राजनीतिक पार्टीका कुनै पनि नेताहरूले देखाएका छैनन्, जो संस्कार बालेनले देखाए। बालेनले नमस्कार भन्दै, हात मिलाउँदै, सन्चो बिसन्चो सोधपुछ गर्दै प्रतिद्वन्द्वी राजनीतिक पार्टीका उम्मेदवारका प्रचारकहरूसँग यो खालको व्यवहार हाम्रो देशमा अरू कुनै राजनीतिक पार्टीको तर्फबाट देख्न पाइन्छ दर्शकवृन्द? पाइँदैन। काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारी दिँदै गर्दा र प्रचार अभियानमा हिँड्दै गर्दा पनि बालेन शाहले प्रतिस्पर्धी मेयरका उम्मेदवार नेकपा एमालेकै उम्मेदवार हुनुहुन्थ्यो केशव स्थापित, उहाँलाई बिचैमा जम्का भेट हुँदा बित्तिकै बालेन शाहले सोधपुछ, विजयको निम्ति शुभकामना केशव स्थापितलाई दिए र मलाई पनि शुभकामना दिनुहोस् भनेर बालेन शाहले केशव स्थापितसँग अनुरोध गरे र केशव स्थापितले तपाईलाई इन्जिनियरिङ पेसामा सफलता प्राप्त होस्, शुभकामना छ भनेर केशव स्थापितले बोले। यो भिडियो निकै भाइरल भएको थियो मेयरको चुनाव प्रचारका दौरानमा। त त्यो मैले सन्दर्भको रूपमा मात्रै अहिले सम्झना गरेँ मेयरको चुनाव प्रचार दौरानको त्यो भिडियो। तर आज मैले झापा जिल्लाको 5 नम्बर निर्वाचन क्षेत्रमा बालेन शाहको अवस्था के छ भन्ने बारेमा जानकारी लिँदै गर्दा मलाई एकजना मित्रले झापाबाटै यो भिडियो उपलब्ध गराउनु भयो र मैले यहाँहरूलाई सेयर गर्ने मौका पाएँ। उता चितवन जिल्लामा रवि लामिछानेको के भइरहेको छ त, प्रचार शैली कस्तो छ रवि लामिछानेको, म सबभन्दा पहिले दर्शकवृन्दहरूलाई भिडियोबाटै देखाउन चाहन्छु, हेर्नुहोस्।
त्यो समाचारमा पनि कति सुन्न मन लाग्थ्यो, सत्य कुरा त
आउँछ, समय आउँछ,
दाइ एकदम ठुलो फ्यान
समय आउँछ,
सत्य कुरा त कहिले पनि हुन्न नि।
हजुरको। दाइ एउटा कुरो
समय आउँछ, सत्यको विजय हुन्छ, चिन्ता नगर्नु।
दाइ सुन्नु न, म हेटौँडाबाट बहिनी घर आएको थिएँ होइन, हजुर जेलमा पर्नु भएको थियो नि, म प्रत्येक दिन हजुरको लागि भनेर हनुमान चालिसा सधैँ पढ्थेँ कि, एकदमै ठुलो फ्यान। हामी
धेरै माया लाग्छ, किन हो के सत्य मान्छे
अनि रूपन्देहीमा एकदम धेरै गर्मी हुन्थ्यो नि, अनि म लाइन जाँदाखेरि आमा दाइलाई कति धेरै गर्मी भयो होला भने एकदमै ठुलो फ्यान हो कि हामी त।
देश यस्तो बिग्रेको देश अब
हनुमान चालिसा चाहिँ हजुरको म दुईचोटि पढ्छु होइन, हजुरको लागि एकचोटि, मेरो लागि एकचोटि सधैँ पढ्थेँ कि दाइ।
यस्तो गरेर लिएर आएको थिएँ यहाँ तपाईँलाई। हामी कतिसम्म गएर बचाएको हो, यहीँ गएर।
हजुर
यो सबै म देशको सेवा, देशको
तपाईँलाई
हामी
सेवा गरेर
के भयो भने हामी बाँच्नै पर्दैन।
यहाँ आएको
अरे त्यस्तो केही हुँदैन, केही चिन्ता गर्नुहुन्छ, केही हुन्न, अरे केही पनि हुन्न, सत्यको विजय हुँदैन र।
के भयो भने बाँच्नु पर्दैन। हुन्छ, सत्यको विजय हुँदै आएछ।
आउँदैछ, बनाउँदैछ। हस् है।
खुसी लाग्यो। हस्।
त रवि लामिछानेसँग के छ त्यस्तो शक्ति जसको अगाडि परेर सबै मतदाताहरू रोइरहेको देखिन्छ, भावविह्वल हुन्छन्, चिन्ता व्यक्त गर्छन्, दुःख व्यक्त गर्छन्, सहानुभूति व्यक्त गर्छन्। बालबच्चाहरू त्यस्तै छन्, वृद्ध वृद्धाहरू त्यस्तै छन्, युवा युवतीहरू त्यस्तै छन्। सबैको आकर्षण देखा परिरहेको छ रवि लामिछानेतर्फ। रवि लामिछानेलाई अँगालो हाल्छन्, रुन्छन्, आँसु पुच्छन्, एकछिन टक्क अड्डिन्छन् र भन्छन् तपाईँ नहुने हो भने त हामी बाँच्न सक्दैनौँ, तपाईँकै आश छ, तपाईँले के गर्नुहुन्छ भन्ने विश्वास हामीले गरिरहेका छौँ। यो भाव किन प्रकट भइरहेको छ मतदाताहरूमा? यो सबै पुराना राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न जरुरी छ। यो अवस्थामा नेपाली मतदाताहरू किन पुगे? रवि लामिछानेकै चमत्कार हो। के चमत्कार गरे त रवि लामिछानेले? केही पनि गरेका छैनन् चमत्कार त।
जम्मा जम्मी 4 महिना गृहमन्त्रीको जिम्मेवारी सम्हाले। त्यो 4 महिना जिम्मेवारी सम्हाल्दै गर्दा पदच्युत हुनु पर्यो, पदच्युत भइसकेपछि पक्राउ पर्नु पर्यो, पक्राउ परेर जेल समेत पुग्नु पर्यो। लामो समयसम्म जेल बसियो, तर जेलमा बस्दा पनि राणाकालको कैदीभन्दा पनि दुखद अवस्था उनले जेलभित्र भोग्नु पर्यो। जेल बसाइको यो सबै सन्देश आम नेपाली जनता मतदाताहरूका बीचमा पुगेको छ, देशव्यापी रूपमा पुगेको छ, जसको कारणबाट रवि लामिछाने भनेको एउटा कुनै निर्वाचन क्षेत्रमा, एउटा कुनै जिल्लामा, एउटा कुनै प्रदेशमा अथवा देशभित्र मात्र होइन, विदेशमा समेत यसको समाचार फैलियो। रवि लामिछानेले गल्ती नगर्दा पनि उसको विरुद्धमा राजनीतिक प्रतिशोध साधियो। उसले सहकारी ठगी नगरेको अवस्थामा पनि उनलाई सहकारी ठगीको मुद्दा लाग्यो। सङ्गठित अपराध कतैबाट आकर्षित हुने अवस्था नहुँदा पनि उसलाई सङ्गठित अपराधको मुद्दा लगाइयो। सम्पत्ति शुद्धिकरण गर्नुपर्ने तमाम अरू पार्टीका नेताहरू, भ्रष्ट नेताहरू धेरै छन्, लामबद्ध छन्, उनीहरूलाई नगरेर जम्मा जम्मी 4 महिना मात्र मन्त्रीको जिम्मेवारी सम्हालेको रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो, सांसद पद निलम्बनमा पारियो। यी सबै गतिविधिहरू जे भए राज्य शक्तिको चरम दुरुपयोग गरेर केपी ओली नेतृत्वको सरकारले नेपाली काङ्ग्रेसको जोड बलमा रवि लामिछानेमाथि राणा शासकहरूले गर्ने अत्याचार भन्दा पनि जघन्य अत्याचार गरियो, जसको परिणाम आज जनताका बीचमा रवि लामिछानेमाथि सहानुभूति प्रकट भइरहेको छ। आम मतदाताहरूले रवि लामिछानेलाई अँगालो हाल्दै, रुँदै, भावावेश हुँदै, तपाईँ नहुने हो भने हामी बाँच्न पनि सक्दैनौँ अब भन्ने सन्देश जो प्रवाह गरिरहेका छन् जनताले, यो कारण यही हो। राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेर अपराध कर्म नगरेको व्यक्तिका विरुद्धमा नक्कली मुद्दाहरू सिर्जना गरेर, एउटा जिल्लामा होइन 5वटा जिल्लामा मुद्दा सिर्जना गरेर, हामीले इतिहास पढ्यौँ नि दर्शकवृन्द, यस्तो अन्याय भयो कहिले? पञ्चायतकालमा भयो कसैप्रति? राणाकालमा यस्तो अन्याय भयो कसैप्रति? इतिहास लेख्नेले के लेख्ला? रवि लामिछानेका विरुद्धमा लगाइएका मुद्दाको बारेमा पनि कुनै इतिहासकारले त इतिहास पक्कै लेख्ला। निष्पक्ष इतिहास लेख्ने व्यक्तिले पक्कै पनि रवि लामिछाने विरुद्धको यो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू किन लागे भन्ने कुराको खोजी गर्दै गर्दा स्वयं केपी ओलीले बोलेको कुरो, स्वयं प्रचण्डजीले बोलेको कुरो पक्कै पनि इतिहास लेख्नेले त लेख्ला नि। के लेख्ला त? पहिले प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेपछि सहकारी ठगीको ट्याग, यो केपी ओलीजीले बोल्नुभयो, प्रचण्डजीले पनि बोल्नुभयो, तर गणतन्त्रका खम्बा यी दुईजना नेताहरू, दुई तिहाई बहुमतको कम्युनिस्ट सरकारको नेतृत्व गरेका यी दुई नेताहरूले यो गणतान्त्रिक व्यवस्थामा, यो लोकतान्त्रिक व्यवस्थामा पनि एउटा कुनै पार्टीको सभापतिका विरुद्धमा हुँदै नभएको अभियोग लगाएर जेलै पुर्याउँदासम्म पनि कुनै न्यायिक विवेक प्रयोग गरेर उसमाथि न्याय दिलाउने प्रयास गर्न सकेनन्, न्याय दिलाउन सकेनन्। प्रयास गरे कि गरेनन् उनीहरूले जान्ने कुरा हो। प्रचण्डजी त जेलमै पनि भेट्न जानुभयो, पक्कै पनि सदाशयता प्रकट गर्नुभयो उहाँले रवि लामिछानेप्रति। रवि लामिछानेमाथि अन्याय भएको छ भन्ने मान्यतामा प्रचण्ड पुग्नुभयो, तर केपी ओलीमा पहिले जे बोल्नु भएको थियो संसदको रोस्ट्रमबाट नेपाली काङ्ग्रेसको विरुद्धमा, नेपाली काङ्ग्रेसले षड्यन्त्र गरेर रवि लामिछानेलाई सहकारी ठगको ट्याग लगाइरहेको छ भन्ने कुरा त बोल्नु भएको थियो नि त। तर पछि गएर त्यही केपी ओलीको नेतृत्वको सरकार बनेको बेलामा रवि लामिछानेका विरुद्धमा मुद्दाका घेराबन्दी गरियो, जसको कारणबाट अहिले रवि लामिछानेप्रति मतदाताहरूको सहानुभूति व्यक्त भइरहेको देखिन्छ। त्यही हो, मतदाताहरूले अँगालो हाल्दै रुँदै गर्नुको कारण त्यही हो। सबै रुँदा पनि रवि लामिछाने भावुक बन्नु त स्वाभाविक नै भयो। उनी पक्कै पनि प्रत्येक मानिसमा आफ्नो अगाडि उभिएर आफूलाई स्पर्श गरेर कोही मान्छे रुन्छ भने अथवा आफ्नो अगाडि उभिएर कोही मान्छे रुन्छ भने उसको पनि भावना हो, उसलाई पनि रुन मन लाग्छ होला। तर रवि लामिछानेले आफूलाई यति कठोर बनाइरहेका देखिन्छन् कि उनले आफ्नो आँखाबाट आँसु झार्दैनन्, दरिलो मुटु बनाउँछन्। अँगालो हालेका महिलाहरूलाई, पुरुषहरूलाई, बच्चाहरूलाई, युवा युवतीहरूलाई, सबैलाई, वृद्ध वृद्धाहरूलाई सबैलाई पछाडितिर पीठमा थपथप्याएर ढाडस दिन्छन्, आश्वासन दिन्छन्, नआत्तिनुहोस्, आत्तिनु हुँदैन, मलाई केही हुँदैन, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको आशीर्वाद छ, मलाई केही पनि हुँदैन। रवि लामिछानेका यस्ता शब्दहरूले अझ भावविह्वल बनाउँछ मतदाताहरूलाई। यो रवि लामिछानेका विरुद्धमा षड्यन्त्र गर्ने राजनीतिक पार्टीका नेताहरूको दिमागमा अलिकति पनि सहानुभूति जाग्दो हो, जाग्दैन हो? ओहो, यस्तो मान्छे, यस्तो लोकप्रिय मान्छेलाई हामीले गर्न नहुने काम गर्यौँ। गगन थापाजीको दिमागमा आउँछ कि आउँदैन होला? केपी ओलीजीको दिमागमा आउँछ कि आउँदैन होला? पक्कै पनि आउँदैन उहाँहरूको दिमागमा। किन आउँदैन त भनेपछि रवि लामिछानेलाई सिद्ध्याउनकै लागि यो सबै गतिविधि गरिएको थियो। रवि लामिछानेलाई नसिद्ध्याएसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी नसिद्धिँदासम्म आफूहरूको राजकाजको साम्राज्य फेरि फर्किँदैन। यही बुझाइका साथ उहाँहरूले रवि लामिछानेका विरुद्धमा अन्यायको घेराबन्दी गर्नुभएको, जसको परिणाम उहाँहरूले भोग्नु भएको छ। यसपटक अहिले चाहिँ देखिँदैछ उहाँहरूले गरेको कुकृत्यको परिणाम देख्दै हुनुहुन्छ उहाँले। जेनजी आन्दोलन भाद्र 23 र 24 मा जुन ढङ्गबाट विस्फोटित भयो, त्यो जेनजी आन्दोलन विस्फोटित हुनुभन्दा पहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पङ्क्तिले थोरै मात्र आत्मसमीक्षा गरेको भए त्यो बेला खबरदारी एकपटक होइन बारम्बार गरियो नि। कुलमान घिसिङका विरुद्धमा यस्तो खालको ज्यादती नगर। यो त राणा शासनकालमा पनि राम्रो काम गर्ने कर्मचारीलाई त पुरस्कृत गरिन्थ्यो, पञ्चायतकालमा पनि पुरस्कृत गरिन्थ्यो, त तिमीहरू यो गणतान्त्रिक शासनकालमा राम्रो काम गरिरहेको कर्मचारीलाई किन दण्ड दिन खोजिरहेका छौ? किन उसलाई अपदस्थ गर्न खोजेका छौ? 2-4 महिनाको मात्र छ उसको जागिर। अब यो 2-4 महिनाको अवधि बाँकी रहेको व्यक्तिलाई अपदस्थ गरेर तिमीहरूले पाउने के हो? यो बारम्बार खबरदारीका रूपमा केपी ओलीजीलाई र रमेश लेखकजीलाई, दीपक खड्काजीलाई सबैलाई खबरदारी गरियो, तर उहाँहरूले सुन्नु भएन। नेपाल विद्युत प्राधिकरणको विद्युत महसुल तिर्नुपर्ने व्यापारी उद्योगपतिहरूले विद्युत महसुल तिर्नु पर्दैन, अनावश्यक रूपमा कुलमान घिसिङले उनीहरूसँग विद्युत महसुल उठाउन खोजिरहेको छ भन्ने भाष्य स्थापित गर्न खोजियो। त्यो कति सतही थियो त्यो उहाँहरूको तर्क, कति प्रलोभनले लिप्त भएको त्यो उहाँहरूको दृष्टिकोण थियो। त्यो उद्योगपतिहरू जो राजस्व मारा थिए, 24-25 अरब रुपियाँ राजस्व मारा, राजस्वमा दाखिला गराउनको निम्ति सरकारको जिम्मेवारीमा रहेका मन्त्री प्रधानमन्त्रीहरूले राजस्व माराहरूलाई दबाब सिर्जना गरेर व्यवहार गर्नुपर्ने ठाउँमा गरियो के त भनेपछि ती राजस्व माराहरूलाई उन्मुक्ति दिने प्रयास गरियो, जसको विरुद्धमा कुलमान घिसिङले टक्क अडान लिए, तर उनलाई निष्कासन गरेरै छोडियो। जनताले सडकमा प्रदर्शन गरिरहेका छन् कुलमान घिसिङको पक्षमा, तर न मन्त्रीले सुन्छन्, न प्रधानमन्त्रीले सुन्छन्, न सरकार समर्थित अर्को पार्टीको सभापतिले सुन्छन्। सबैलाई यो काम ठिक छ, सरकारले जे गर्यो ठिक छ, राजस्व मारा होइनन्, बिचराहरू ठगिएका हुन्, राज्यबाट लुटिएका हुन् व्यापारीहरू। किनभने यिनीहरूले आफूले ठग्न पाएको जो राजस्व थियो त्यो राजस्वको आधा त नेताहरूलाई उपहार दिने हुन् चन्दाको नाममा, चुनाव खर्चको नाममा, कोठामा भण्डारण गर्नको लागि त्यही नोट प्रयोग भएको न हो। शेरबहादुर देउवाजीको कोठामा जो जल्यो, प्रचण्डजीको कोठामा जो जल्यो, कहाँबाट आए ती नोटका बिटाहरू? कुन स्रोतबाट उहाँहरूले आफ्नो कोठामा ती नोटका बन्डलहरू राख्नुभयो? त्यसको स्रोत खोजी किन हुँदैन? रवि लामिछानेलाई आरोप लगाएर जेलै पुर्याउनेहरूले कि त रवि लामिछाने विरुद्धको जे आरोप लगाइयो त्यो आरोपको प्रमाण देखाउन सक्नु पर्यो। त्यो प्रमाण देखाउन सकिँदैन भने मुद्दाबाट उन्मुक्त गराउनु पर्यो। मुद्दा किन घेराबन्दीमा पारिएको छ? 5वटा जिल्लाका मुद्दाका तारिखहरूलाई व्यवस्थापन गर्न रवि लामिछानेलाई अझै पनि दौडधुप गरिराख्नुपर्ने परिस्थितिमा किन फसाइएको छ? यसको निम्ति राजनीतिक दलका नेताहरूले सोच्नु पर्दैन। केपी ओलीजी आत्मसमीक्षा गर्नुहोस्, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण के हो, तपाईँसँग के छ? तपाईँ देशको प्रधानमन्त्री भएको बेलामा रवि लामिछानेका विरुद्धमा यो अन्याय भयो, प्रहरी हिरासतमा लगियो, उसलाई 3 महिनासम्म हिरासतमा राखियो। के हो त रवि लामिछानेले गरेको अपराध? त्यो अपराधको प्रमाण त देखाउनु पर्यो नि त। किन प्रहरीले देखाउन सकेन? 5वटा जिल्लामा खोजी गर्दा पनि त्यो प्रमाण किन देख्न सकिएन? सरकारी वकिलहरूले अभियोग दाबी गरे, आज फिर्ता लिन प्रयास गरिरहेका छन्। फिर्ता लिन प्रयास गर्दा पनि त्यसलाई अवरोध गरिएको छ। फिर्ता गर्ने प्रक्रिया अवरोध हुन पुगेको छ। के कारणले? यसको दोष कसले लिने? यसको जिम्मेवार को हो? यो अन्यायको जिम्मेवार को? तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले यो विषयमा आत्मसमीक्षा गर्नुपर्छ, जसको कारणबाट अहिले आफूहरू विरुद्ध जो मतदाता भड्किएका छन्, यो मतदाताहरू भड्किनुको कारण यही हो। भड्किएका मतदाताहरूलाई आकर्षण गर्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा नाराबाजी गराउने, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यालयहरूमा हिंसा तोडफोड गर्ने, यी गतिविधिहरू अगाडि बढाउने अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव भाँड्न खोजेको छ भनेर केपी ओलीजी आफै बोल्दै हुनुहुन्छ। अहिले बोलेको कुरा पनि अलिकति स्वाभाविक बोल्नुभयो केपी ओलीजी भन्ने सुनियोस् न। सुन्दा पनि अप्रिय लाग्ने केपी ओलीजीका ती शब्दहरू के बोलेको होला भनेर सुन्ने जनताले सोध्नुपर्ने परिस्थिति विकास भइरहेको छ। गाली गरिरहेका छन्, त्यो गालीको वर्षा सामाजिक सञ्जालमा आइरहेको छ। हुन त सडकबाट गाली बर्सिँदा प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदा पनि केपी ओलीजीलाई सडकबाट गाली नबर्सिएका होइनन्। केपी चोर देश छोड भनेर नारा लागे त्यो बेला टुडी खेलमा नारा लागेको हामी सम्झना गर्न सक्छौँ। अमेरिकाको न्युयोर्कमा जानुभयो, संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन जानुभएको थियो। त्यो अवस्थामा न्युयोर्कमा बस्ने नेपालीहरूले कार्यक्रम नै आयोजना गरे, तर त्यही कार्यक्रम स्थलमा पनि केपी ओलीजीका विरुद्धमा नाराबाजी भयो। अन्य विभिन्न मुलुकहरूमा गएको बेलामा त्यही पनि केपी ओलीजीका विरुद्धमा नाराबाजी भयो। यी सबै गतिविधिहरूबाट पनि सचेत बन्नुपर्ने थियो। मेरा विरुद्धमा जनता भड्किएका छन्, किन भड्किएका छन् यो त खोजी गर्नुपर्ने विषय थियो। तर उहाँले खोजी गर्नुको साटो मलाई केपी बा I love you भन्नेहरू पनि त छन्, विरोधीहरू मात्रै त छैनन् नि, समर्थक पनि छन्, विरोधी पनि छन्। विरोधीहरू अलिअलि त हुनै पर्यो, विरोधीहरू हुँदै भएनन् भने कहाँबाट हुन्छ भनेर चित्त बुझाउने काम गर्नुभयो। कुरो त ठिकै थियो, फेरि समर्थक पनि हुन्छन्, विरोधीहरू पनि हुन्छन्, जसका पनि हुन्छन्। केपी ओलीजीका हुनु कुन ठुलो कुरो भयो त? उहाँले बोलेको कुरा त बेठिक थिएन, तर विरोधीहरूले किन विरोध गरिरहेका छन् त? विरोधको विषय के हो? यो विषयलाई आफूले सम्बोधन गर्न सकिन्छ कि सकिँदैन? यसतर्फ केपी ओलीजी कहिले पनि गम्भीर बनेको पाइएन। जसको सुकै एजेन्डामा भनौँ हामी, चाहे दुर्गा प्रसाईले उठाएका एजेन्डामा भनौँ, दुर्गा प्रसाई एउटा नेकपा एमाले स्वयं केपी ओलीजीले नेतृत्व गरेको पार्टीको केन्द्रीय सदस्यको भूमिकामा रहँदा रहँदै उनले त्यो पार्टीको केन्द्रीय सदस्यता परित्याग गरेर भुइँ मान्छेको समस्या उठाउने पात्रको रूपमा आफूलाई सडकमा उभ्याए। मिटर ब्याजीहरूद्वारा पीडित, लघु वित्तबाट पीडित, सहकारी सञ्चालकहरूबाट पीडित, ब्याङ्क र फाइनेन्स कम्पनीहरूबाट पीडित नेपाली नागरिकहरूको आवाज एकमुष्ट रूपमा उनले उठाए। चर्को ब्याजबाट नेपाली जनतालाई मुक्त गर, एक सूत्रीय नारा यही थियो उनको। तर उनका विरुद्धमा अनर्गल प्रचार गरियो। त्यो बेला फेरि अनर्गल प्रचारको रूपमा के ल्याइयो? दुर्गा प्रसाईले आफूले ब्याङ्कहरूलाई तिर्नुपर्ने ऋण तिर्न नसकेको कारणले गर्दा कर्जा मिनाको नाटक मञ्चन गरेर जनतालाई भड्काउँदैछ ब्याङ्कहरू विरुद्ध, यसलाई मुद्दा लगाएर जेल हाल्नुपर्छ। हरेक हत्कण्डा भए पटक पटक पक्राउ पर्दै अदालतबाट छुट्दै, पटक पटक पक्राउ पर्दै अदालतबाट छुट्दै दुर्गा प्रसाईका विरुद्धमा गजबको नाटक मञ्चन गरियो। फेरि दुर्गा प्रसाईलाई नेपाली जनताको लोकप्रिय नेताको रूपमा स्थापित गर्ने काम गरियो। फेरि राजावादी दुर्गा प्रसाईको रूपमा स्थापित भयो त्यो, भुइँ मान्छेहरूको नेताको रूपमा स्थापित भयो त्यो मान्छे। अनि त्यही दुर्गा प्रसाईका निकटस्थ मान्छेहरूले केपी ओलीको विरुद्धमा नारा लगाउने परिस्थिति सिर्जना भयो। शेरबहादुर देउवाको विरुद्धमा नारा लगाउने परिस्थिति सिर्जना भयो। प्रचण्डको विरुद्धमा नारा लगाउने परिस्थिति सिर्जना भयो। अनि यी सबै तिनैजना नेताहरूले सोच्नुपर्ने विषय होइन, हामीले भुइँ मान्छेका समस्याहरूलाई सम्बोधन गर्न किन सकिरहेका छैनौँ? यो त सत्तामा पुगेर राजकाजको जिम्मेवारी लिएका नेताहरूले सोच्नुपर्ने विषय थिएन, यो सोच्नु पर्थ्यो नि त। देशको सबैभन्दा ठुलो जटिल समस्याको रूपमा अहिले के समस्या देखा परिरहेको छ? सबभन्दा ठुलो समस्या सहकारीबाट पीडित बचतकर्ताहरूको रकम फिर्ता भएन, लुटिए सहकारीका जनता। ती सहकारीका जनता लुट्नेहरू कता गए? लुटेराहरूलाई पक्राउ गर्न किन सकिएन? किन लुटेराहरूले उन्मुक्ति पाइरहेका छन्? रवि लामिछानेले सहकारीको रकम कहाँनिर लुट्यो र उसलाई पक्राउ गरियो? कुन सहकारीको कति रकम लुटेको कारणले उसलाई जेलमा हालियो? अनि केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेका विरुद्धमा चलाएको त्यो नक्कली मुद्दा अहिले सरकारबाट बाहिरिएको बेलामा त केपी ओलीजीले आफै पनि गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ नि त। ओहो, रवि लामिछानेका विरुद्धमा मैले त्यो गलत काम गरेँ, नक्कली मुद्दाहरू सिर्जना गरेँ मैले, त्यो नक्कली मुद्दाको घेराबन्दीमा रविलाई पारिएकै कारणले गर्दा मेरो यो हालत हुन पुग्यो। बुझ्नु पर्यो नि त यो कुरो। बालेन शाहकै सन्दर्भ उठाउँ हामी, मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। बालेन शाहले न्यु रोडको फुटपाथलाई विस्तार गर्ने जो अभियान थालेका थिए, त्यो फुटपाथ विस्तार गर्ने अभियान रोक्नुपर्ने केपी ओलीजीको निम्ति के आवश्यकता थियो? त्यसलाई कार्यान्वयन गर्न सहयोगीको भूमिकामा सङ्घीय सरकार प्रस्तुत हुनुपर्ने ठाउँमा बालेन शाहलाई असफल तुल्याउनको निम्ति त्यो फुटपाथ विस्तार अभियानलाई अवरोध गर्ने काम गरियो। त्यही अर्को प्रसङ्ग आउँछ धरहराको अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गर्ने कुरा। त्यो बेला बालेनले पार्किङको व्यवस्था गराउँदै गर्दा केपी ओलीजीको नेतृत्वको सरकारले अवरोध गर्यो, ठ्याक्कै हुनै दिएन। त्यो जनतालाई निशुल्क पार्किङको व्यवस्था गराउँछु, धरहराको अन्डरग्राउन्ड पार्किङमा पार्किङ गराउने, न्यु रोडतिर फुटपाथ विस्तार गर्ने, राम्रो कुरो थियो नि त यो त। न्यु रोडका सडकहरूमा गाडी मोटरसाइकलहरू पार्किङ नगर्ने, पैदल यात्रीहरूलाई अलि सुविधा होस्, यो दूरगामी सोचका साथ मेयरको हैसियतमा रहेको बेलामा बालेन शाहले गरेका कामहरूलाई सङ्घीय सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्रीले अवरोध गर्नुपर्ने आवश्यकता के थियो? निशुल्क पार्किङ जनतालाई दिन्छु भन्दा त्यहाँ पार्किङै हुन नदिएर सरकारको तर्फबाट हस्तक्षेप गर्नुपर्ने के आवश्यकता थियो? अब अहिले फेरि अन्तरिम सरकार भइरहेको बेलामा अहिले केपी ओलीजी नेतृत्वको सरकार छैन, एक। अर्को कुरो नेकपा एमालेकै तर्फबाट निर्वाचित उपमेयर अहिले कार्यवाहक मेयरको जिम्मेवारीमा हुनुहुन्छ सुनिता डङ्गोल। उहाँको जिम्मेवारीमा रहेको बेलामा अन्तरिम सरकारले काठमाडौँ महानगरपालिकाको जिम्मामा धरहराको पार्किङ क्षेत्र लगायो। त्यो बेला मेयर बालेनले महानगरपालिकाको जिम्मेवारीमा त्यो पार्किङ क्षेत्र लिँदा केपी ओली नेतृत्वको सरकारले खोसेको थियो। अहिले सुशीला कार्कीजीको नेतृत्वको सरकार भएको बेलामा त्यो पार्किङ क्षेत्र सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाको जिम्मा लगायो। फेरि यतिबाट हेरौँ हामी कति पूर्वाग्रही थियो केपी ओली नेतृत्वको नेपाली काङ्ग्रेसको सहयोगमा बनेको सरकार। तर नेपाली काङ्ग्रेस त्यो बेला कमसेकम केपी ओलीजीलाई सुझाव दिने बाटोमा हिँड्नुपर्ने हो नि त, हिँडेन। ए धरहरामा पार्किङ त हामीले कमसेकम नागरिकहरूलाई दिउन हो, नगरवासीहरूलाई, यो नगरवासीहरूको सुविधाकै निम्ति बनेको त्यो पार्किङ। न्यूनतम शुल्क लगाउने कुरा बेग्लै कुरा हो, तर पार्किङको व्यवस्थापन महानगरपालिकाले नै गर्नुपर्छ, सरकारले हस्तक्षेप गर्न हुँदैन। सुझाव दिन सकिन्थ्यो नि त, सुझाव दिन समेत आवश्यकता बोध गरेन नेपाली काङ्ग्रेसले। आफ्नो पार्टी पनि, आफ्नो पार्टीको नेताहरू पनि यो सरकारमा सम्मिलित छन्। यो सरकारले गरेका कामहरूको जस अपजस नेपाली काङ्ग्रेसको थाप्लोमा पनि आउँछ भन्ने कुरा नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले सोच्नुपर्ने हो। त्यो बेलाका महामन्त्रीहरू, युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्माहरू, उहाँहरूको सद्बुद्धि पलाएन त्यति बेला। सभापति लगायतका अरू नेताहरूको पनि त्यो बुद्धि आएन, उहाँहरूले बुद्धिको बिर्को खोल्न सक्नु भएन। त्यसकारण दर्शकवृन्द, कामको अनुपातमा यदि मूल्याङ्कन गर्ने हो भने केपी ओली नेतृत्वको सरकारले जे जे गर्नुपर्ने हो त्यो गर्दै गरेन, जे जे नगर्नुपर्ने हो त्यो सबै गर्यो, बाँकी केही पनि राखेन नगर्नुपर्ने काम। मैले धेरै पटक चर्चा गरेको छु, शिक्षा क्षेत्रका बिचौलियाहरूलाई भरमार लुट मचाउन दियो केपी ओली नेतृत्वको सरकारले। बिचौलियाहरूको स्वार्थमा हरेक ठाउँमा नियुक्ति दियो, चाहे नेपाल राष्ट्र ब्याङ्कको नियुक्तिको कुरा गरौँ, चाहे स्टक एक्सचेन्जमा नियुक्तिको कुरा गरौँ, चाहे अन्य विभिन्न ठाउँमा नियुक्ति गरिए, नेपाल विद्युत प्राधिकरणकै नियुक्तिको कुरा गरौँ, जताततै जो सरकारको तर्फबाट नियुक्ति गरिएका निकायहरू छन् ती सबैमा बिचौलियाहरूको स्वार्थ बमोजिमका नियुक्तिहरू गरिएका छन्। किन यस्तो गरियो त? कसैले सोधेर सरकारले जवाब दिने कुरा थिएन। फेरि सरकार जवाबदेही बाटोमा त कहिले पनि हिँड्दै हिँडेन। मनपरी ढङ्गले यसरी नियुक्ति गर्नुको कारण के हो त भनेपछि ती नियुक्ति गरिएका ठाउँहरूबाट अकुत धन यी नियुक्ति गर्ने पार्टीका नेताहरूलाई प्राप्त हुन्छ। त्यो धन के को लागि त? चुनावमा खर्च गर्नको लागि। त्यसै कारण मैले धेरै पहिलेदेखि भन्दै आएको थिएँ दर्शकवृन्द, र जेनजी आन्दोलनको पनि माग त्यही थियो कि भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, भ्रष्टाचारीहरूले लुटेको धन राज्यको नाममा कब्जामा लिउँ, राज्यको विकासमा लगानी गरौँ, भ्रष्ट नेताहरूलाई जेलमा कोचौँ। भ्रष्ट नेताहरूलाई यदि जेलमा नकोच्ने हो भने, कानुनी कारबाहीको दायरामा भ्रष्ट नेताहरूलाई नतान्ने हो भने भ्रष्टाचार सदाचार बन्न जान्छ, भ्रष्टाचार आचार विचार बन्न जान्छ। यो भ्रष्टाचार भन्ने देशको दुश्मन हो, यो दुश्मन सिद्धान्त बन्न जान्छ। अहिले नेपालका पुराना राजनीतिक दलका नेताहरूले हामी त सिद्धान्तनिष्ठ भनेर भन्छन् नि, उनीहरूको सिद्धान्त भनेको भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। हामीले देखेका कुरा हो नि त। उनीहरूको सिद्धान्त भनेको बिचौलियाहरूको स्वार्थमा डुबेको छ। उनीहरूको सिद्धान्त भनेको लुटेरावादमा डुबेको छ। उनीहरूको सिद्धान्त भनेको हामीले पटक पटक उदाहरण लिने गरेका छौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हेर्नुहोस् त, के हो पार्टीहरूको सिद्धान्त? नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका नेताहरू पनि डुबे, नेकपा एमालेका नेताहरू पनि डुबे, तत्कालीन नेकपा माओवादी केन्द्रका नेताहरू पनि डुबे। यी तीनवटै पुराना राजनीतिक पार्टीका नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरण नेपाली नागरिकहरूलाई नक्कली भुटानी बनाएर अमेरिका पठाउने एउटा अनैतिक काममा, यस्तो खालको राष्ट्रघाती काममा यी पुराना भनेका तीनवटै राजनीतिक पार्टीका शीर्ष नेताहरू, कहलिएका नेताहरू सबै चुर्लुम्म डुबे। कसका नाम लिउँ? शेरबहादुर देउवाकी पत्नी आरजु देउवा सर्वाधिक चर्चित पात्र नक्कली भुटानी शरणार्थी प्रकरणमा। स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चर्चित पात्र, अहिलेका नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल चर्चित पात्र, टोपबहादुर रायमाझी एमालेकै नेता सांसदै हुनुहुन्थ्यो, उहाँ अहिले जेलमै हुनुहुन्छ। गृह सचिवको जिम्मेवारीमा रहेका टेकनारायण पाण्डे अहिले जेलमै हुनुहुन्छ। नेपाली काङ्ग्रेसका लोकप्रिय नेता हुनुहुन्थ्यो बालकृष्ण खाँड, उहाँ पनि जेल पर्नुभयो, यही काण्डमा बदनाम हुनुभयो। नेकपा माओवादी केन्द्रका धेरै नेताहरू यसमा मुछिनु भएको छ। उच्च पदासीन व्यक्तित्वहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, नेपाल प्रहरीका महानिरीक्षक, सबै यस्ता यस्ता व्यक्तिहरू कस्तो राष्ट्रघाती काममा प्रयोगमा आउनुभयो। हामी विचार गरौँ त, यो गर्नुपर्ने काम थियो, यसलाई रोक्नुपर्ने कसले थियो? केपी ओली र शेरबहादुर देउवाले होइन र, प्रचण्डले होइन र? तर उहाँहरू तिनैजनाको संलग्नताबाट यो नक्कली भुटानी शरणार्थी प्रकरणको राष्ट्रघाती काम अगाडि बढ्यो। देशलाई कलङ्कित बनाइयो, युवाहरू लुटिए, गाउँ गाउँमा जनता लुटिए। गृह मन्त्रालयको सेतो नम्बरको गाडी प्रयोग गरेर गाउँ गाउँमा जनताबाट नोटका बिटाहरू सङ्कलन गरेर बोराका बोरा ती नोटका बिटाहरू सेतो नम्बर प्लेटको सरकारी गाडीमा ल्याएर गृह मन्त्रालयबाट भागबन्डा गर्ने काम गरियो। यो कामको संरक्षक को भयो त? गृहमन्त्रीहरू, गृह सचिवहरू, प्रहरी महानिरीक्षक, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त, प्रत्येक पार्टीका शीर्ष नेताहरू। अरे यो देश कहाँ पुगेको थियो सम्झिनुहोस् त। त्यसै भएको जेन्जी आन्दोलन, जेन्जी आन्दोलनको जग त यिनी हुन् नि। यिनै गतिविधिहरूले विकसित गराउँदै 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 अन्तिम अवस्थामा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध बन्न गएको थियो नि त। सामाजिक सञ्जालमा सरकारको विरोध किन भयो? नेताहरूको विरोध किन भयो? बुझ्न त यो पर्थ्यो नि त नेताहरूले, किन बुझ्न सक्नु भएन त? यस्ता गलत कामहरूलाई आदर्श सम्झिएपछि, यस्ता गलत कामहरूलाई पार्टीको सिद्धान्त सम्झिएपछि, नैतिकता यसैलाई सम्झिएपछि, आफ्नो कार्यक्रम नै यसैलाई सम्झिएपछि अनि जनतामा वितृष्णा पैदा हुँदैन, जनता आक्रोशित बन्दैनन्, खरानी लाग्दैन देश। सिंहदरबारबाट यस्तै काम गरिए। कहाँ छ गृह मन्त्रालय? कहाँ छ प्रधानमन्त्रीको कार्यालय? सिंहदरबारमा होइन। कस्ता कुकर्म गरियो सिंहदरबारबाट। अनि सिंहदरबारमा आगो लाग्दाखेरि कसले आगो लगायो भनेर जो प्रश्न गरिएको छ, मैले भनिरहेको छु बारम्बार, किन आगो लाग्यो भन्ने कुरा सोध्नु पर्यो, आफैसँग सोध्ने हो, किन आगो लाग्यो? सिंहदरबारमा आगो लाग्नुको कारण के हो? यिनै हुन्। किन गृह मन्त्रालयको गाडी नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रयोग भयो? अनि किन चाहियो त त्यो गृह मन्त्रालय नेपाली जनतालाई? नेपाली जनताका छोराछोरीलाई लुट्नको निम्ति त्यही गृह मन्त्रालयबाट योजना बनाइन्छ, निर्णय गरिन्छ, गाडी प्रयोग गरिन्छ, नोट ल्याएर भागबन्डा त्यहीँबाट गरिन्छ भने त्यो गृह मन्त्रालयमा आगो नलगाएर के गर्छ जनताले? प्रधानमन्त्रीको कार्यालय त्यहीँ छ, त्यहाँबाट पनि भागबन्डा गरिन्छ, अनि त्यो प्रधानमन्त्रीको कार्यालयमा आगो नलगाएर के गर्छ जनताले? मैले आगो लगाएर बहादुरी गरे जनताले भन्न खोजेको छैन।
नलाग्नु पर्ने थियो आगो, तर आगो लगाउनु पर्ने परिस्थिति सिर्जना कसले गर्यो? राजनीतिक दलका नेताहरूले गर्नुभयो। जो नेताहरू सिंहदरबारभित्र बसेर काम गर्नुभयो अथवा संसद भवनभित्र बसेर जसले नीति नियमहरू बनाउनु भयो, कानुनहरू बनाउनु भयो, जो कानुनहरू देशका नागरिकहरूको निम्ति सहजीकरण गर्ने भन्दा पनि नागरिकहरूलाई कष्ट कसरी दिन सकिन्छ भन्ने सोचमा मात्र केन्द्रित भयो। त्यसकारण परिस्थिति जेनजी आन्दोलनसम्म आइपुग्यो। जेनजी आन्दोलनको जगमै टेकेर बनेको अन्तरिम सरकारले चुनावको घोषणा गरेको अब 10 दिन बाँकी छ। यो 10 दिनपछि हुने मतदानलाई प्रभावित तुल्याउनको निम्ति नेकपा एमाले, नेपाली काङ्ग्रेसका नेताहरूले, कार्यकर्ताहरूले जतिसुकै दुष्कर्म गर्न खोजे पनि त्यो प्रभावित हुन नपाउने परिस्थिति विकास भइसकेको छ। तपाईहरूले लुटेका नोटका बिटा केही काम लाग्नेवाला छैनन् यसपटकको चुनावमा, किनभने जनता एक ढिक्का भइसकेका छन् तपाईहरूका दुष्कर्मका विरुद्ध। तपाईहरूले जे काम गर्नुभयो त्यो कामको परिणाम पाउँदै हुनुहुन्छ। यसपटक राम्रो काम गरेको भए तपाईहरूलाई किन रोज्दैनन् जनताले? रोज्थे नि त। आज राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा जनतालाई भड्काउनको निम्ति विभिन्न खालका हत्कण्डाहरू अपनाइए। दाङ जिल्लामा एउटा सानो कसरत गर्नुभयो, त्यो कसरत आफ्नै पार्टीको झन्डा आफै आगो लगाएर नाटक मञ्चन गरियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गर्नको निम्ति। तर त्यो दुष्कर्म प्रत्युत्पादक त भयो नि। अहिले गाउँ गाउँमा प्रचार गर्न जान नसक्ने अवस्थामा पुराना राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू कस्तो अवस्था विकसित भइरहेको छ। मैले सुनिरहेको छु कि दाङ जिल्लामा भएको त्यो झन्डा जलाउने जो घटना भयो, त्यो घटनापछि गाउँ गाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता झन बढेको छ। रुख र सूर्यमा मतदान गर्ने अथवा तारामा मतदान गर्ने भनेर निर्णय गरेका जनताले पनि घन्टी बजाउन थालेका छन्। यो नेपाली काङ्ग्रेसका, नेकपा एमालेका कार्यकर्ताहरूले मलाई टेलिफोनबाट जानकारी गराइरहेका छन्। दर्शकवृन्द, दाङ जिल्लाबाट मैले पहिले पनि जानकारी गराएको छु। यो परिस्थितिको सिर्जना कसले गर्यो त? आफ्नै कुकर्मले गरे हो। राजनीतिक दलका नेताहरूले जे गर्नुभयो त्यही भोग्दै हुनुहुन्छ अहिले। त्यसकारण दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रमलाई भाड्नको निम्ति जो झन्डा जलाइएको थियो, त्यो झन्डा जलाएपछि दाङ जिल्ला खिर्लिप्पै उल्टिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा। यसले नेकपा एमालेलाई मात्र होइन, नेपाली काङ्ग्रेसलाई पनि नोक्सानी त पुग्यो। मलाई नेपाली काङ्ग्रेसकै कार्यकर्ताले यो जानकारी गराए। बहुत गलत काम भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले नेकपा एमालेको झन्डा जलाउनु पर्ने आवश्यकतै थिएन। त्यो जलायो होलान् भन्ने कुरो कसैलाई पनि लागेको थिएन। यो नेपाली काङ्ग्रेस दाङको विश्लेषण छ। त दर्शकवृन्द, मैले सबै राजनीतिक पार्टीका नेताहरूलाई समष्टिमा सम्बोधन गर्दाखेरि सुझाव मैले के दिन चाहन्छु भने, एउटा कार्यकाल जसले सुकै शासन गरोस्, राम्रो गरोस् भन्ने कामना गरौँ न सबैले, राम्रो गरोस्। आफूहरूले यति लामो समयसम्म गर्नुभयो, 30-35 वर्षसम्म यी तीनवटा पार्टीहरूले आलो पालो त गर्नुभयो नि, काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी विभिन्न आवरणमा जानुभयो सत्तामा। तपाईँहरू आलो पालो तपाईँहरूले गर्नुभयो, 35-37 वर्षसम्म गर्नुभयो, त के दिन सक्नुभयो देशलाई र जनता किन भड्किए तपाईँहरूप्रति? त यही किसिमबाट राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचित भएर सत्तामा आयो र जनतालाई केही दिन सकेन भने यसको विरुद्धमा पनि त जनता भड्केलान्। एउटा कार्यकाल परीक्षण गर्न किन तपाईँहरूलाई आपत्ति भइरहेको छ? यसकारण सबै राजनीतिक पार्टीका नेताहरूले मतदान कार्यक्रमलाई शान्तिपूर्ण तरिकाले सम्पन्न तुल्याउनको निम्ति हिजो पनि चर्चा गरेको थिएँ, राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गरौँ। यो बीपी कोइरालाको नीति हो। सबभन्दा पहिले नेपाली काङ्ग्रेसको निम्ति त आदर्श नीति नै हो। त्यसपछि बीपी कोइरालाको निम्ति मात्र होइन, नेपाली काङ्ग्रेसको आदर्श नीति भयो। नेपाली काङ्ग्रेसलाई सत्ता सहयात्रीको रूपमा स्वीकार गर्दै आएका नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूको लागि अस्वीकृत हुने नीति त होइन नि यो। त्यसकारण सबै राजनीतिक पार्टीका नेताहरूले राष्ट्रिय मेलमिलापको यो नीतिलाई चिन्तनमा राखेर सबैले सबैप्रति सद्भावपूर्ण व्यवहार गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।